नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच सहकार्यको सम्भावना रहेको छ।
म उठ्नुपर्छ भन्ने प्रेरणा तपाईलाई मिलोस्, म त्यस कारणले लडिरहेको छु। जित्न र हार्न म लडिरहेको छैन साथी हो। यसलाई लडाएपछि रास्वपा लड्छ, रास्वपा लडिसकेपछि त हाम्रो बाटो क्लियर हुन्छ भन्ने धेरैलाई लागेको छ होला। रास्वपा लडाउनका लागि षड्यन्त्र गर्न पर्दैन, चुनावमा लडे पुग्छ। चुनावबाट बाहेक रास्वपालाई कहीँबाट पनि हराउन सकिँदैन। मलाई जित र हारको परवाह छैन साथी हो। म जित्न, त्यो जित्ने उत्साह या हार्ने डरले लडिरहेको छैन। एकपछि अर्को आक्रमण, एकपछि अर्को प्रहार। नदुख्ने त होइन साथी हो, दुख्छ मलाई पनि। निरन्तरको प्रहारले म लहुलहान भएको छु, छाती छिया छिया भएको छ, गाडिएको छ तीर, देखिरहेको छु, बगिरहेको छ रगत, मलाई थाहा छ।
काङ्ग्रेस एमालेबीच गठबन्धन बनेपछि रास्वपा र माओवादी केन्द्रले मुद्दाका आधारमा सहकार्य गर्न सकिने निष्कर्ष निकालेका छन्। माओवादीले स्थायी समिति बैठकमा विचार मिल्ने दलहरूसँग सहकार्य गर्ने निर्णय गरेको भने रास्वपाले पनि सभापति रवि लामिछानेको प्रतिवेदन पारित गर्दै सहकार्यको लागि तयारी देखाएको छ।